दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छान्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकबाट नेपाल नागरिकता दोस्रो विधेयक 2082 बहुमतले पारित भएको छ। आजको बैठकमा गृहमन्त्री रमेश लेखकले विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। त्यसअघि आज गृहमन्त्री लेखकले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। प्रस्तावमा पेश गर्दै गृहमन्त्री लेखकले नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानले आमाकै नामबाट नागरिकता पाउने व्यवस्थालाई विधेयकमा प्रत्याभूति गरिएको बताएका छन्। वैदेशिक रोजगारमा गएका महिलाहरूले विदेशमा सन्तान जन्माउने तर नेपाल फर्किँदा त्यस्ता सन्तानले नागरिकताविहीन हुनुपर्ने अवस्था नरहेको उनको भनाइ छ। विधेयकमा नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशको नागरिकता वा राहदानी नलिएको र बुबाको पहिचान नभएको व्यक्तिले तोकिए बमोजिम स्वघोषणा गरेमा अङ्गीकृत नेपाली नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था राखिएको छ। त्यस्तै 16 वर्ष उमेर पूरा नभएको र बुबा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालिकालाई नाबालक परिचय पत्र दिन सकिने व्यवस्था समेत विधेयकमा राखिएको छ। विधेयकमाथिको छलफलका क्रममा सांसद प्रकाश ज्वालाले यो विधेयक पारित भएर कार्यान्वयनमा आएपछि आमाको नामबाट नागरिकता पाउने बाटो खुल्ने विश्वास व्यक्त गरेका छन्। वास्तविक नेपाली नागरिक नागरिकता पाउनबाट वञ्चित हुन नपरोस् र गैर नागरिकले कुनै पनि अवस्थामा नागरिक नपाओस् भनेर कानुनी व्यवस्था गर्न यो विधेयक महत्त्वपूर्ण हुने सांसद ज्वालाको भनाइ छ। सांसद ज्वाला कुमारी शाहले राष्ट्रिय सुरक्षा, एकता र सम्प्रभुतामा असर नपर्ने गरी नागरिकता सम्बन्धी व्यवस्था गर्न यो कानुन आवश्यक रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले भाँचिने साधारण फलामको टुक्रा र धुलो पार्ने शक्ति नभएको बताएका छन्। मदन भण्डारीको 74औं जन्म जयन्ती कार्यक्रमलाई आज शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। उनले भने, देउसी टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छु भनियो। नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्छु भन्नु बेग्लै कुरा हो, तर नेकपा एमाले साधारण फलामको टुक्रा होइन। उनले नेकपा एमाले देख्दाको आकार जस्तो नभएर दुनियाँको वामपन्थी र कम्युनिस्ट आन्दोलनमा असाधारण शक्ति भएको समेत दावी गरेका छन्। उनले नेकपा एमाले जोशी बारुलो नभएको स्पष्ट पारे। चिल भनेको ठुलो शिकारी पन्छी हो, सानो चिबे भन्ने चराले लखेटेर हैरान पारिदिन्छ, आकार मात्र हेरेर हुँदैन। त्योसँग बिचराको दम छ कि छैन, त्यसको उद्देश्यमा सहीपना छ कि छैन, त्यसको प्रतिबद्धता कस्तो छ, अनेक कुराहरू हुन्छन्। त्यही सही नेतृत्व पनि हुन्छ, सही विचार अङ्गीकार गरेर हिँड्ने प्रतिबद्धता छ कि छैन भन्ने कुरा पनि हुन्छ। ओलीले छिमेकी राष्ट्र भारतसँग गरिएको महाकाली सन्धि सही भए पनि त्यसको बहानामा नेकपा एमालेमाथि प्रहारका साथै पार्टी फुटाउने सम्मको काम भएको बताएका छन्। प्रधानमन्त्री ओलीले अब यसलाई कार्यान्वयन गर्ने दिशामा आफू अगाडि बढ्ने स्पष्ट पारेका छन्। ओलीले भने, महाकाली सम्झौता कार्यान्वयन गर्न पञ्चेश्वर परियोजना पनि कार्यान्वयन गर्छौं। सम्झौता अनुसार बिजुलीको पैसा लिइराखेका छौं, पानी लिँदैछौँ, लिन्छौँ। सम्झौता अनुसार चाँदनी दोधारमा 10 क्युबिक पानी लिन्छौँ। पहिले प्रधानमन्त्री हुँदा कुरा गरेको थिएँ, अब फेरि कुरा गर्छु। उनले नेकपा एमाले राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता र स्वाभिमानलाई अलिकति तलमाथि हुन नदिने स्पष्ट पारेका छन्। उनले बहुदलीय जनवादले यसलाई नसहने चेतावनी समेत दिएका छन्। त्यो सम्झौता ठिक थियो, तर त्यस बेला देश बेचे, नदी खोला बेचे भनेर भनियो। उनले गुनासो गर्दै भने, अर्को पटक पनि पार्टी फुटाए पनि त्यही मजबुतीका साथ एमाले पुनः फर्किएको ओलीको दावी छ। दर्शक महानुभाव, त्यसगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब पुनः एमालेमा रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने घोषणा गरेकी छन्। मदन भण्डारी फाउन्डेसनले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले यस्तो घोषणा गरेकी हुन्। फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट महत्वाकांक्षा छैन। देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो, संशोधनको क्रममा भण्डारीले भनेका छन्। त्यसैगरी उनले जननेता भण्डारीले स्मरण गर्दै अगाडि भने, जननेता भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन। आज तपाईँहरूका बीचमा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको छु। विद्यादेवी भण्डारीज्यू, पूर्व राष्ट्रपतिले मदन भण्डारी फाउन्डेसनद्वारा आयोजित जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको सन्दर्भमा आयोजित विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहमा गर्नुभएको सम्बोधनको पूर्णपाठ यस्तो रहेको छ। विचार गोष्ठी मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहका सभापति मदन भण्डारी फाउन्डेसनका अध्यक्ष उषा किरण भण्डारी, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री मदन भण्डारी फाउन्डेसनका संरक्षक तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू, नेकपा एमालेका उपाध्यक्षहरूसहित सम्पूर्ण पदाधिकारीज्यू, नेकपा एमालेका सम्पूर्ण नेता तथा कार्यकर्ताहरू, सञ्चारकर्मीहरू, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुबहिनीहरू, आज 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्ती। यदि उहाँ अहिलेसम्म जीवित हुनुभएको भए आज उहाँको उमेर 74 वर्ष हुने थियो। उहाँका युगान्तकारी विचार र ऐतिहासिक योगदानप्रति गहिरो समवेदना प्रकट गर्दै सामाजिक न्याय, समानता र समृद्ध समाज निर्माण गर्ने उहाँको दूरदृष्टिलाई साकार पार्न हामी सबैले उहाँको नवीन विचारलाई व्यवहारमा उतार्ने प्रतिबद्धता सहितको थप सक्रियता प्रदर्शन गर्ने पर्दछ। अन्याय जननेताद्वारा प्रतिपादित नवीन सिद्धान्त अनुरूपको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सफल पार्ने उद्देश्यले बाटो बिराउनेछ र उहाँको सपना अधुरो रहनेछ, भण्डारीले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा एकताबद्ध जनाएका छन्। आज रासपा को कार्यालय वनस्थलीमा पुगेर उनले यो अभियानमा हस्ताक्षर गरेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने सहकारी ठगीको आरोपमा हाल जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका छन्। बुटोलको कसुरमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको आदेश बदर गरेर लामिछानेलाई 22 चैत्र 2081 पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस लगत्तै लामिछानेका तर्फबाट उनकी पत्नी निकिता पौडेलले उनलाई थुनामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। तर सर्वोच्चका न्यायाधीश डा नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले जेठ 9 गते बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिए पनि हाल उनी कारागारमै छन्। यसबाट निराश बनेको रासपा सभापति लामिछानेको वक्तव्य बोकेर हस्ताक्षरमा जुटेको हो। बाबुराम भट्टराई यसअघि पोखरा पुगेर पनि लामिछानेलाई हिरासतमा भेट गर्न पुगेका थिए। पछिल्लो समयमा रासपाले आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेर सरकारले विभिन्न आरोप प्रत्यारोप लगाइरहँदा रासपा भने यता एकाएक आक्रोशित भएको छ, जसले गर्दा हस्ताक्षर अभियान नै सञ्चालन गर्नुपर्ने अवस्था बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कारण यतिखेर विभिन्न हस्ताक्षर अभियान देशैभरि चलाइएको छ, जसले गर्दा रासपाभित्र यतिखेर बवन्डर मचिरहँदा भने पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दरिद्र चरित्र देखाएका छन्। संसदमा प्रतिपक्षी दलहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने विपक्षी दलहरूको निर्णयबाट प्रचण्ड ब्याग भएपछि रासोपा यतिखेर संसदमा एक्लो भएको छ। निरन्तर रूपमा उसले संसद अवरुद्ध गरिराखे तापनि सभामुख देवराज घिमिरेले पेलेर अगाडि बढेपछि बजेटहरू पास भएका छन् र अन्य विभिन्न विधेयकहरू पनि पास भएका छन्, जसले गर्दा पनि रासोपा निर्णायक शक्ति बन्न सकेन। प्रतिपक्षी दल कमजोर बन्दा रासोपाका मागहरू सम्बोधन हुन सकेनन्। यसको श्रेय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गएको छ, किन भन्दा उनले रासोपा लगायतका राप्रपा विपक्षी दलहरूलाई धोका दिएर सत्ता पक्षसँग साइनो गाँच्दा यतिखेर विपक्षी दलहरू कमजोर बन्न पुगेका छन्।